यहाँलाई धेरै धन्यवाद। पत्रकार साथीहरूलाई एकदमै शुभकामना छ र हाम्रो माझमा वरिष्ठ पत्रकार, प्राइम टेलिभिजनका अनर र जनता जान्न चाहन्छन् कार्यक्रमका एकदमै प्रखर वक्ता, प्रस्तोता ऋषि धमला हाम्रो माझमा आइसक्नु भएको छ र आज बिहान म यो समय उहाँलाई ढक्काउँछु। उहाँले आफ्ना शब्दहरू राखिसकेपछि, शुभकामना दिइसकेपछि उहाँकै हातबाट रिबन काटेर हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ र यहाँबाट हामी भृकुटी मण्डप प्रस्थान गर्छौँ। यो समय उहाँको लागि।
Thank you so much मित्रहरू। आज हामी एउटा सुरुवात गर्दैछौँ। क्रिसमस लागेको छ। क्रिसमसको हामी पूर्व सन्ध्यामा छौँ। विश्वव्यापी रूपमा अहिले क्रिसमसको बारेमा बहस जारी छ। क्रिसमस हामी सबैको एउटा यो विश्वको नागरिकहरूको लागि एउटा साझा पर्व हो। यो साझा पर्व हो र हामी नयाँ वर्षको पूर्व सन्ध्यामा क्रिसमस हामीले मनाइरहँदाखेरि नेपाल राष्ट्रिय क्रिश्चियन महासङ्घले एउटा महत्त्वपूर्ण अभियान सुरु गरेको छ, एउटा र्याली सुरु गरेको छ, मोटरसाइकल र्याली। यो र्याली शान्तिको लागि हो, समृद्धिको लागि हो, विकासको लागि हो, सम्पन्नताको लागि हो, हामी सबैको लागि हो, नेपाली जनताको लागि हो। त्यसैले आज हामी यो एउटा महान एउटा अभियानमा जोडिरहँदाखेरि विश्वको ध्यान नेपालतिर पनि केन्द्रित भएको छ। नेपालमा पनि क्रिसमस मनाउनेहरूको एकदम व्यापक रूपमा चाहना, उत्साह, उमङ्ग र यो राष्ट्रिय चाडकै रूपमा मनाउनको लागि सबै तयार भएका छन्। हामी सबैले यसलाई एउटा आज सुखद क्षण हामी सबैको लागि एउटा बिहानै यत्रो साथीहरू यहाँ आउनुभएको छ मोटरसाइकल र्यालीमा सहभागी हुनको लागि। म त सर्वप्रथम अब गतराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँको नेतृत्वमा यो महासङ्घले एउटा महत्त्वपूर्ण काम गरेको छ र उहाँले जुन किसिमको सबैलाई समेटेर सबैसँग अन्तर्क्रिया गरेर सबैसँग सहकार्य गरेर एउटा राष्ट्रव्यापी रूपमा एउटा अभियान अगाडि बढाउनु भएको छ। मेरो तपाईँलाई पूर्ण रूपमा सहयोग र समर्थन छ भन्दै आगामी दिनमा पनि हामीले नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ सबै जाति, सबै धर्मावलम्बीहरूको एउटा साझा मुलुकको रूपमा नेपाललाई हामीले खिलाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र गतराजीलाई अब यो कार्यक्रम अगाडि बढाउन पनि आग्रह गर्न चाहन्छु। Thank you so much.
धेरै धन्यवाद छ वरिष्ठ पत्रकारज्यूलाई। र हामी उहाँको हातबाट रिबन काटेर अनि त्यसपछि हामी यो यतापट्टि अलिकति भिड कम गरिदिउँ।
कताबाट हो हजुर? फोटोग्राफी अगाडि जानु पर्यो, पर्खिन त।
अगाडि जानु पर्यो लाइट चाहिँ एन्टी लाइट पर्ने भयो। यो टान्नु न,
साथीहरू।
उहाँले रिबन काट्नुहुनेछ र त्यसपछि चाहिँ हामी यहाँबाट बिदा हुनेछौँ। एकछिन, एकछिन, एकछिन। यो समय वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई रिबन काटेर उद्घाटन गरिदिन अनुरोध गर्दछु। धेरै धन्यवाद छ वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए थे, मेरो लागि गाडिए, मेरो लागि मारिए थे, मेरो लागि गाडिए।
येशू, म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन प्रभु येशू ख्रीष्टको जय।
सोनाम डी कालोज्यूलाई म यसमा टक्राउँदछु, उहाँले प्रार्थना गर्नुहुनेछ।
हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर रमाइलो दिनमा तपाईँ प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जन्म भएको यादमा आज हामी मण्डली परिवार मिलेर तपाईँलाई स्तुति प्रशंसा आराधना चढाउँदछौँ र तपाईँ प्रभु येशू मुक्तिदाताको रूपमा जन्मिएको अवसरमा आज हामी एका दोस्रालाई यो शुभकामना आदान प्रदान गर्नलाई आज मोटरसाइकल र्यालीद्वारा तपाईँलाई महिमा दिन चाहन्छौँ र आज जति पनि कार्यक्रमहरू गरिन्छ तपाईँको सुरक्षा, आशिष र तपाईँको नाउँ उच्च भएको होस् आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
धेरै धन्यवाद छ प्रार्थनाको लागि। र हामी परमेश्वरको वचनबाट सानो खण्डलाई हेर्नेछौँ र हाम्रा टेलिभिजनका प्रस्तोता र प्रख्यात प्रचारक आदरणीय पास्टर डाक्टर फिलोमन छेत्रीज्यूले माझमा परमेश्वरको वचन थोरै समय लिनुहुनेछ।
सबैलाई जय मसीह, ह्याप्पी क्रिसमस। 2078 सालको क्रिसमसको बेलामा हामी यो क्रिसमसको शुभकामना आदान प्रदान गर्नका लागि भेला भएका छौँ। सम्पूर्ण देशवासीलाई र नेपाल बाहिर र नेपालभित्र रहने सबैलाई म क्रिसमसको शुभकामना व्यक्त गर्दछु अनि शुभकामना चढाउँदछु। आज क्रिसमस हो अनि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिनलाई आज हामी स्मरण गर्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो कहिल्यै पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट मानिसको रूप लिएर यो संसारमा जन्म लिनुभयो। वास्तवमा उहाँ परमेश्वर नै हुनुहुन्छ, सिद्ध ईश्वर र सिद्ध मानिस उहाँ हुनुहुन्छ। पवित्र वचन बाइबलमा लेखिएको छ, उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमवक्ताद्वारा अगमबानी भएको थियो कि हेर, कन्या गर्भवती हुनेछन्, तिनले एउटा छोरो जन्माउनेछन् अनि उनको नाम येशू राखिनेछ। अर्को ठाउँमा यशायाको 9 अध्यायमा हामी पाउँछौँ, लेखेको छ, हेर हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिइएको छ। अनि यो पुत्र जो हुनुहुन्छ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। लेखेको छ उहाँको नाम शान्तिको राजकुमार हुनेछ, उहाँको शान्तिको अन्त कहिल्यै पनि हुने छैन। प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ, जसको जन्म आजभन्दा 2000 वर्ष पहिले भएको थियो। उहाँ संसारमा रहनुभयो, मानव जातिको सेवा गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, पापीहरूको पापलाई क्षमा गर्नुभयो, शैतानबाट पेलेकाहरूलाई शैतानको बन्धनबाट छुटकारा दिनुभयो अनि अन्तमा उहाँले आफ्नो प्राण कलवरीको क्रुसमा दिनुभयो। उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, उहाँको कोखामा भालाले घोचिएको थियो, उहाँलाई कोर्राले हिर्काइएको थियो, उहाँले आफ्नो शरीरबाट सबै रगत बगाउनु भयो। अनि पवित्र वचन बाइबलमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। जब येशू ख्रीष्ट जन्मिनुभयो, स्वर्गदूतहरू आएर यो सन्देश दिएका थिए। उनीहरूले भने, हेर आज हामी तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछौँ। त्यो के हो भने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यो आनन्दको सुसमाचार चाहिँ आज हामी नेपालीहरूको लागि मात्र होइन, तर सारा संसारभरि भएका मानिसहरूको लागि हो। यो आनन्दको सुसमाचार के हो भनेदेखि येशूको बलिदानद्वारा मात्रै हरेक मानिसको पाप क्षमा हुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, पवित्र बाइबलमा लेखिएको छ, मैले अघि नै भने कि परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो संसारमा हामी सधैँ रहँदैनौँ, यो संसार छोडेर हामी जानुपर्छ, तर पाप लिएर हामी स्वर्ग जान सक्दैनौँ, किनभने पापले हामीलाई नरकमा पुर्याउँछ। यसै कारण मेरो सन्देश आज पवित्र बाइबलको सन्देश यो हो कि प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गरौँ, प्रभु येशू ख्रीष्टलाई हामी अपनाऔँ, येशू ख्रीष्टलाई आफ्नो पापहरू मानिलियौँ र उहाँले हाम्रो पापहरूलाई क्षमा गर्नुहुनेछ। अनि पापबाट हामी शुद्ध हुनेछौँ र परमेश्वरको राज्यमा हामी प्रवेश गर्नेछौँ। पवित्र वचन बाइबलमा प्रभु येशूले भन्नुभयो, स्वर्गको ढोका मै हुँ, ढोका मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामी जतिजना यहाँ भेला भएका छौँ, प्रभु येशूलाई विश्वास गर्नेहरू हौँ अथवा प्रभु येशूलाई विश्वास नगर्नेहरू हौँ, हामी सबैको लागि स्वर्गमा जाने बाटो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। एउटै मात्र ढोका प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभयो, म ढोकामा उभिएर ढकढक्याउँछु। यो चाहिँ हाम्रो हृदयको ढोका हो र जसले मेरो निम्ति ढोका खोलिन्छ त्यसको भित्र म आउँछु र म त्योसँग बास गर्नेछु अनि ऊ मसँग बास गर्नेछ। त्यति मात्रै उहाँले भन्नु भएन, जब उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, यूहन्नाको 14 अध्यायमा उहाँले भन्नुभयो, म स्वर्गमा जाँदैछु तिमीहरूको लागि ठाउँ तयार पार्नका लागि, अनि जब म गएर ठाउँ तयार पार्छु, म तिमीहरूलाई लिनका लागि आउँछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशू मर्नु मात्रै भएन, संसारमा जन्मिनु मात्रै भएन, तर मुर्दाबाट बौरी उठेर उहाँ स्वर्गमा जानुभयो। अनि त्यति मात्रै होइन, उहाँले भन्नुभयो, म फेरि आउँछु र तिमीहरूलाई मेरो साथमा लैजान्छु। त्यसैले गर्दा हामी सबैले प्रभु येशूलाई चिन्नुपर्छ र उहाँलाई हाम्रो हृदयमा जन्म लिने मौका दिनुपर्छ। हालेलुया। अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ, उहाँको शान्तिले हामीलाई भर्नुहुनेछ, आनन्दले भर्नुहुनेछ, उद्धारको गीत गाउने मुख जिब्रो उहाँले हामीलाई दिनुहुनेछ, किनभने सारा संसारका मानिसहरूको मुक्तिदाता प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रेरितको 4 अध्यायको 12 पदमा लेखेको छ, अरू कुनै नामद्वारा उद्धार छैन, पापबाट छुटकारा छैन, तर येशू ख्रीष्टद्वारा मात्रै पापबाट छुटकारा छ। हालेलुया। यसै कारणले गर्दा हामीले येशू ख्रीष्टको सन्देश संसारभरि फैलाउनु पर्छ। विश्वास गरेकाहरूले, जसले विश्वास गर्नुभएको छैन उहाँले विश्वास गर्नु पर्छ। त्यति मात्र होइन, तपाईँले विश्वास गरेर प्रभु येशू ख्रीष्टको नाउँलाई संसारभरि फैलाउनु पर्छ, किनभने उहाँको नाउँमा मात्रै उद्धार छ। हालेलुया। यो खुसीको सन्देश सुनाउँदै गर्दा म बडो हर्षित भएको छु, उत्तेजित भएको छु, आनन्दित भएको छु। म अहिले भन्न चाहन्छु, परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। यहाँ मोटरसाइकल र्यालीमा भेला हुनुभएका सबैलाई अनि यो सन्देश सुन्ने सबैलाई पनि परमेश्वरले आशिष दिउन्, अनुग्रह गरून् र उहाँको उपस्थितिले तपाईँलाई घेरेको होस्, तपाईँको जीवनमा येशूको शान्ति आएको होस्। किनभने प्रभु येशूले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। हालेलुया। आफ्नै शान्ति, स्वर्गीय शान्ति, संसारले दिने यस्तो शान्ति होइन। र यो शान्तिलाई ग्रहण गरेर हामी अगाडि बढौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। म आजको भनाइ यही राख्न चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँमाथि रहेको होस्। हालेलुया।
हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिएका बिहानी हामी क्रिसमसको सन्ध्यामा छौँ। ताली एकदम थोरै बज्यो पछाडिसम्मै। Happy Christmas, Merry Christmas. आज बिहानी राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले आयोजना गरेको यस क्रिसमस शुभकामना आदान प्रदान मोटरसाइकल र्यालीमा यहाँहरू सबैलाई एकदमै स्वागत र न्यानो न्यानो अभिवादन पनि। अब हामी एकछिनमा कार्यक्रम अगाडि बढाउनेछौँ। यस मोटरसाइकल र्यालीका संयोजक भाइ हाम्रो अनिल राईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। तपाईँ अगाडि आइदिनुहोस् यहाँ नजिकै र यता आउनुहोस् अनिल भाइ। र यो मोटरसाइकल र्यालीको संयोजक चाहिँ हाम्रो एल्डर अनिल राईज्यू हुनुहुन्छ, जसले धेरै मेहनत गर्नुभएको छ मोटरसाइकललाई यसरी तयार गरेर र्यालीको लागि। त्यसै गरी यो अलिकति उमेर गएपछि चस्मा लाउनु पर्ने हुँदो रहेछ, माफ गर्नु होला होइन। र त्यसै गरी आज बिहान म राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका केन्द्रीय अध्यक्ष सिबी गहतराज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। त्यसै गरी समाजवादी पार्टीका अध्यक्ष राजु कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल दलित पार्टीका अध्यक्ष मेघराज विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कडा अनि अति नै कडा आमूल परिवर्तन मसिहा पार्टीका अध्यक्ष भरत गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जनजागरण पार्टीको उपाध्यक्ष सुनिल महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टीका दलबहादुर कामी मोसाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कता हुनुहुन्छ मैले देखिनँ, अलिक देखिने गरेर बस्नु होला प्लिज। र अरू जतिजना हामीसँग हुनुहुन्छ तपाईँहरूले सबैलाई आफ्नै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो क्रिसमस कार्यक्रम मोटरसाइकल र्यालीमा भएको हुनाले हामीसँग आसन ग्रहण गर्दाखेरि यहाँहरूलाई बस्न दिने कुर्सी हामीसँग भएन, माफ गर्नु होला है। कुर्सी भएमा हामी र हामी चाहिँ तपाईँहरूलाई पछि कुर्सी चाहिँ अफिसतिर उपलब्ध गराउनेछौँ। तर यो समय सबैभन्दा पहिला म समाजवादी पार्टीका अध्यक्ष राजु कार्कीज्यूलाई 2 मिनट बोल्नको लागि अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। आजको यस क्रिसमसको पूर्व सन्ध्यामा आयोजित मोटरसाइकल र्यालीका अध्यक्षज्यू, क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू र मोटरसाइकल र्यालीमा सहभागी तपाईँ सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू स्वीकार्नु सलाम, जय मसीह। यस क्रिसमसको पूर्व सन्ध्यामा आयोजित मोटरसाइकल र्यालीको एउटा सन्देश तपाईँहरूको बिचमा यो घोषित गर्न चाहन्छु। नेपालमा क्रिस्चियनिजम बढ्दैछ, बढ्नुपर्छ। र हामी उत्पीडित जाति, धर्म, क्षेत्रको जति पनि अधिकारहरू छ त्यो सुनिश्चित गर्नको लागि यो अभियान जरुरी छ। यसको लागि तपाईँ हाम्रो एकबद्धता हुन जरुरी छ। यो हामीले आज क्रिसमसबाट दिने सन्देश यही हो। र हामी निकट भविष्यमा एउटा विशाल एलायन्स गर्दैछौँ जसले सम्पूर्ण उत्पीडित जाति र धर्मको बारेमा नयाँ एकता पैदा गर्नेछ, जसले चाहिँ हाम्रा सारा माग नीतिगत तहमा हामीले पुरा गर्ने गरी त्यो अभियानलाई सञ्चालन गर्न खोजिराखेका छौँ। यो अभियान सफल बनोस्, क्रिसमसको यही शुभकामना। धन्यवाद।
धेरै धन्यवाद छ समाजवादी पार्टीको अध्यक्ष राजु कार्कीज्यूलाई। त्यसै गरी म नेपाल दलित पार्टीको अध्यक्ष मेघराज विकज्यूलाई 2 मिनट समय टक्राउँदछु।
धन्यवाद। आज 2078 सालको क्रिसमसको आयोजनामा गरिएको मोटरसाइकल र्यालीका सभाध्यक्षज्यू, क्रिस्चियन महासङ्घका केन्द्रीय अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू र यस मोटरसाइकल र्यालीमा सहभागी सम्पूर्ण पास्टर, अगुवा, गुरुजनहरू र पत्रकार मित्रहरू सबैजनालाई नेपाल दलित पार्टीको तर्फबाट र व्यक्तिगत मेरो मेघबहादुर विश्वकर्माको तर्फबाट जय मसीह, जय एकता। यो मोटरसाइकल हुन अनिवार्य थियो, किनभने सरकारले क्रिस्चियनहरूलाई वास्ता गर्दैन। यो नेपाल सरकारले हामीले देखेका छौँ। यो देश सबैको हो, सबै नेपालीको हो, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिस्ट होस्, चाहे सिख होस्, चाहे इत्यादि कोही पनि धर्मावलम्बी हो किन नहोस्, सबैको साझा देश हो। त्यो भएको कारणले, साझा देश भएको कारणले यो देशमा साझा एजेन्डा बन्नुपर्छ। यो देशमा सबैजनालाई सार्वजनिक विधा हुनुपर्छ, सबैजनालाई स्वतन्त्रता र मौलिकता हुनुपर्छ। त्यसको लागि नेपाल दलित पार्टी यो र्यालीलाई भव्य सभ्य बनाउनको लागि हामी उपस्थिति भएका छौँ। र त्यति मात्र होइन, यो देशमा जति क्रिस्चियनहरूलाई सताइन्छ, दबाइन्छ, उति नै व्यापक रूपले चाहिँ बढ्दै जानेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय मसीह।
धेरै धन्यवाद छ हाम्रो मेघराज सरलाई, उहाँले शुभकामना दिनुभएको छ। त्यसै गरी म अब यति बेला जनजागरण पार्टीका उपाध्यक्षज्यूलाई 2 मिनट समय टक्राउँछु। समय लामो नदिनु होला, 2 मिनट।
Thank you. यस र्यालीका सभापतिज्यू,
महासङ्घका अध्यक्षज्यू अनि लगायत पार्टीबाट आउनुभएका मित्रहरू र यो र्यालीमा आउनुभएका साथीहरू सबैमा ख्रिस्टीय अभिवादन अनि पार्टीको तर्फबाट पनि जय मसीह भन्न चाहन्छु। र अनि अहिले हामी र्याली गर्दै गर्दाखेरि म नेपाल सरकारलाई यो भन्न चाहन्छु कि हामी क्रिस्चियनहरू पनि एउटा समूह छ, धार्मिक समूह छ। अनि तपाईँले हेर्दै गर्दाखेरि क्रिस्चियन समूहलाई पनि एक स्थानमा राखेर अनुमोदन गर्नुपर्ने तपाईँले, तर त्यो गरिरहेको अवस्था छैन। नेपालमा धार्मिक स्वतन्त्रता हुनुपर्ने अनि तपाईँ नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भन्न चाहन्छु, तपाईँको झन्डामा एउटा तारा छ जसको चाहिँ धार्मिक स्वतन्त्रता भनेर भनिएको छ। तर नेपालमा त्यो धार्मिक स्वतन्त्रता हामी क्रिस्चियनहरूले त्यो धार्मिक स्वतन्त्रताको जुन अनुभव हामीले गर्न पाइरहेका छैनौँ। हामीलाई दबाइएको छ। हाम्रो आवाजलाई हामी तपाईँसम्म पुर्याउन चाहन्छौँ कि हामी क्रिस्चियनहरूलाई पनि तपाईँले त्यो धार्मिक स्वतन्त्रताभित्र राख्नु पर्यो, हाम्रो आवाजहरूलाई सुन्नु पर्यो, हाम्रो अधिकारहरूलाई कुण्ठित गर्नु भएन, हाम्रो अधिकार हामीले पाउनु पर्यो। त्यो तपाईँबाट आउनुपर्छ, तपाईँले त्यो बोल्नुपर्छ। त्यो क्रिस्चियनहरू पनि नेपाली समाजका, नेपाली मूलका नेपाली हामी दाजुभाइ नै हौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। आज हामीलाई हाम्रो आवाज सुनेर, हाम्रो समूहलाई हेरेर हाम्रो अधिकार तपाईँले दिनु पर्यो। त्यो अधिकारको लागि हामी यहाँ तपाईँलाई यही र्यालीबाट तपाईँलाई म भन्न चाहन्छु कि हाम्रो आवाजको तपाईँले सुन र त्यसको उत्तर तपाईँले दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र म यहाँबाट भन्न चाहन्छु कि हाम्रो देश धर्मनिरपेक्ष भनेको छ। वास्तवमा धर्मनिरपेक्ष भनेको नै धर्महरू नहुने हो। यो सिसिबीको यो जुन कम्युनिस्टहरूको जुन नियम छ यो अलिकति गाह्रो छ, गम्भीर छ, हामीले बुझ्नुपर्ने अवस्था छ। तर हामी धार्मिक स्वतन्त्रता चाहन्छौँ र नेपाल देश धार्मिक स्वतन्त्र हुनुपर्छ। अनि यो हामी भन्दै गर्दाखेरि राष्ट्रिय गीत गाउँदाखेरि पनि हामी भन्छौँ सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ, तर हामी धार्मिक समूह क्रिस्चियनहरूलाई चाहिँ त्यो मालाभित्र राखिएको हामी पाउँदैनौँ। यसकारण हामी यहाँबाट यही आवाज आह्वान गर्न चाहन्छौँ कि क्रिस्चियन धार्मिक समूहलाई पनि त्यो मालाभित्र राखौँ र हाम्रो पनि अधिकारहरूलाई तपाईँले हामीले प्रयोग गर्न पाउने त्यो बनाउनु, त्यो कानुन बनाउनु भन्ने भन्दै अनि यो र्यालीलाई फेरि पनि एकचोटि यो र्यालीको लागि आउनुभएका सबैलाई येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
धेरै धन्यवाद छ हाम्रो सुनिल महर्जनज्यूलाई। उहाँको पार्टीको नाम जनजागरण पार्टी हो र जनजागरण यो जनजनमा जागरण ल्याउने पार्टी छ। तपाईँहरूले उहाँले गरेको शुभकामना पनि सुनिहाल्नुभयो, धेरै राम्रो छ। हामी ताली बजाइदिउँ उहाँको लागि। र यसपछि अब एकदमै कडा चेन्ज is change, परिवर्तन नै परिवर्तन हो होइन। आमूल परिवर्तन पार्टीका केन्द्रीय अध्यक्षज्यू पास्टर भरत गिरीज्यूलाई समयमा टक्राउँछु ताकि उहाँ चाहिँ एकदमै त्यो भल्काइनोबाट निक्लिएको स्टोन जस्ता हुनुहुन्छ। यो समयमा टक्राउँछु, तर 2 मिनट तपाईँले आफ्नो समय सकिदिनु होला।
लोकतान्त्रिक, गणतान्त्रिक, धर्मनिरपेक्ष, समावेशी समानताको लडाइँ 4 सालदेखि 7 सालदेखि 6 सालदेखि सुरुवात गरेर थुप्रै आन्दोलनहरू गर्दै गरेको राजनीतिक दलका नेताहरू नै आज सरकार चलाइरहँदा देशमा गणतन्त्र आएको परिवेशमा जनताका छोराहरू सासको बढिरहेको अवस्थामा, राजतन्त्रको अन्त्य भएको अवस्थामा सबै जात जाति धर्म सम्प्रदायका मानिसहरूलाई समान हैसियत, मौका, स्वतन्त्रता त्यहाँ जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा, भूगोलको आधारमा कसैमाथि अन्याय हुनु हुँदैन र त्यसको समूल अन्त्य हामी गर्छौँ भनेर खडा भएका राजनीतिक दलहरूले सरकार चलाइरहँदा पञ्चायती व्यवस्थाको झल्को दिने गरी धार्मिक स्वतन्त्रतालाई कानुनमा बन्देज बनाएर संविधानको विरुद्धमा, अन्तर्राष्ट्रिय मापदण्डको विरुद्धमा जुन किसिमबाट आज विशेष गरी अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायमाथि सङ्कट ल्याउने काम गरिएको छ र विशेष गरी क्रिस्चियन लक्षित र क्रिस्चियन समुदायहरू तपाईँ आज देश यो मोटरसाइकल र्यालीमा पनि हुनुहुने, देश विदेशमा रहनुहुने समुदाय, तपाईँ कुनै पनि बेलामा सरकारद्वारा हतकडी लगाइनको निम्ति रेडी अवस्थामा बस्नुपर्ने यो परिवेशमा हामी यो क्रिसमसको शुभकामना कार्यक्रम मोटरसाइकल र्यालीबाट गरिरहेका छौँ। यसो भन्दै गर्दा यो देशमा भएका बहुसङ्ख्यक मानिसहरू मानिस मात्रै बाँच्न पाउने अनि ठुला बडाहरू मात्रै जिउन पाउने भन्ने खालको हिजोको प्रावधानलाई अन्त्य गरेको कुरा तमाम जनसमुदायले बुझ्न आवश्यक छ, यो देशका शासकहरूले बुझ्न आवश्यक छ। यस मोटरसाइकल र्यालीका संयोजकज्यू, महासङ्घका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई आमूल परिवर्तन मसीहा पार्टीको केन्द्रीय अध्यक्षको नाताले व्यक्तिगत रूपमा म जुन चर्चमा सेवा गर्छु नेपाल जागिर चर्चको तर्फबाट र आमूल परिवर्तन मसीहा पार्टी नेपालको तमाम समस्याहरूको समाधानको लागि आमूल परिवर्तनको निम्ति खडा भएको आमूल परिवर्तन मसीहा पार्टीको तर्फबाट पनि यहाँहरू सबैलाई क्रिसमसको अग्रिम शुभकामना यहाँहरूलाई दिन चाहन्छु। ह्याप्पी क्रिसमस भन्न चाहन्छु। यहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हस्, जय मसीह।
यहाँलाई धेरै धन्यवाद। पत्रकार साथीहरूलाई एकदमै शुभकामना छ र हाम्रो माझमा वरिष्ठ पत्रकार, प्राइम टेलिभिजनका अनर र जनता जान्न चाहन्छन् कार्यक्रमका एकदमै प्रखर वक्ता प्रस्तोता ऋषि धमला हाम्रो माझमा आइसक्नु भएको छ र आज बिहान म यो समय उहाँलाई ढक्काउँछु। उहाँले आफ्ना शब्दहरू राखिसकेपछि, शुभकामना दिइसकेपछि उहाँकै हातबाट रिबन काटेर हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ र यहाँबाट हामी भृकुटी मण्डप प्रस्थान गर्नेछौँ। यो समय उहाँको लागि।
Thank you so much मित्रहरू। आज हामी एउटा सुरुवात गर्दैछौँ। क्रिसमस लागेको छ। क्रिसमसको हामी पूर्व सन्ध्यामा छौँ। विश्वव्यापी रूपमा अहिले क्रिसमसको बारेमा बहस जारी छ। क्रिसमस हामी सबैको एउटा यो विश्वको नागरिकहरूको लागि एउटा साझा पर्व हो। यो साझा पर्व हो र हामी नयाँ वर्षको पूर्व सन्ध्यामा क्रिसमस हामीले मनाइरहँदाखेरि नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घले एउटा महत्त्वपूर्ण अभियान सुरु गरेको छ, एउटा र्याली सुरु गरेको छ, मोटरसाइकल र्याली। यो र्याली शान्तिको लागि हो, समृद्धिको लागि हो, विकासको लागि हो, सम्पन्नताको लागि हो, हामी सबैको लागि हो, नेपाली जनताको लागि हो। त्यसैले आज हामी यो एउटा महान एउटा अभियानमा जोडिरहँदाखेरि विश्वको ध्यान नेपालतिर पनि केन्द्रित भएको छ। नेपालमा पनि क्रिसमस मनाउनेहरूको एकदम व्यापक रूपमा चाहना, उत्साह, उमङ्ग र यो राष्ट्रिय चाडकै रूपमा मनाउनको लागि सबै तयार भएका छन्। हामी सबैले यसलाई एउटा आज सुखदको क्षण हामी सबैको लागि एउटा बिहानै यत्रो साथीहरू यहाँ आउनुभएको छ मोटरसाइकल र्यालीमा सहभागी हुनको लागि। म त सर्वप्रथम अब गतराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँको नेतृत्वमा यो महासङ्घले एउटा महत्त्वपूर्ण काम गरेको छ र उहाँले जुन किसिमको सबैलाई समेटेर सबैसँग अन्तर्क्रिया गरेर सबैसँग सहकार्य गरेर एउटा राष्ट्रव्यापी रूपमा एउटा अभियान अगाडि बढाउनु भएको छ। मेरो तपाईँलाई पूर्ण रूपमा सहयोग र समर्थन छ भन्दै आगामी दिनमा पनि हामीले नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ सबै जाति, सबै धर्मावलम्बीहरूको एउटा साझा मुलुकको रूपमा नेपाललाई हामीले चिनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र गतराजीलाई अब यो कार्यक्रम अगाडि बढाउन पनि आग्रह गर्न चाहन्छु। Thank you so much.
धेरै धन्यवाद छ वरिष्ठ पत्रकारज्यूलाई र हामी उहाँको हातबाट रिबन काटेर अनि त्यसपछि हामी यो यतापट्टि अलिकति भिड कम गरिदिउँ।
लाइट चाहिँ एन्टी लाइट पर्ने भयो। यो टान्नु न,
ल आउनु साथीहरू,
उहाँले रिबन काट्नुहुनेछ र त्यसपछि चाहिँ हामी यहाँबाट बिदा हुनेछौँ। एकछिन एकछिन एकछिन। यो समय वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु अनुरोध गर्दछु। धेरै धन्यवाद छ वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो गाडी अगाडि जानेछ। ज्ञानेन्द्र सापकोटा आउनुहुन्छ, ज्ञानेन्द्र सापकोटाजी र पत्रकार महोदयहरू सबैजना तपाईँहरू भृकुटी मण्डप आइदिनु होला, यहाँ अनुरोध गर्दछु। ज्ञानेन्द्र सापकोटा।
आदरणीय साथीहरू, अब हामी मोटरसाइकल र्याली तयारीमा छौँ। तपाईँहरूसँग आफ्नो बाइकमा बस्दिन अनुरोध गर्दछु। हामी एकदम सबै साथ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ।
आबद्ध भएर
एकदम स्पिडमा त जाँदैन नि मोटरसाइकल।
होइन, होइन, ठिक्कले जान्छ।
हामी अगाडि बढ्दैछौँ। भन्नुहोस्, हालेलुया! सबै साथीहरूले परमेश्वरको महिमा गर्नुहोस्। हालेलुया! 2078 सालको यो महान उत्सव क्रिसमसको पावन अवसरमा जति पनि आज यस मोटर र्‍यालीमा सहभागी हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी आज परमेश्वरको महिमाको निम्ति भेला भएका छौँ।
बाइक छैन?
सम्पूर्ण मानव जातिको निम्ति आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू मसीह पृथ्वीमा हामी सबै मानव जातिको निम्ति जन्मिनुभएको सम्झना गर्दै आज हामी यहाँ भेला भएका छौँ। परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्नेछौँ।
हालेलुया, पिता परमेश्वर। यो हो आजको र्‍याली कार्यक्रम। दर्शकवृन्द।